पाँचवटा भिडियो हेऱ्यो, पाँचवटा भिडियो हेर्दाखेरि तपाईँको पाँचवटा कथा हेरेको जस्तो लाग्यो, पाँचवटा म्युजिकल सर्ट फिल्म हेरेको जस्तो लाग्यो। र यो प्रतिभा कसमा देखियो त भन्दाखेरि खास गरी दुई व्यक्तित्वमा देखियो। एक अमर बान्तु स्रष्टामा देखियो, एकचोटि जोरदार ताली अमर बान्तुज्यूलाई। अर्को जसले भिडियो निर्देशन गर्यो, जसले कथा बोल्यो, कथालाई अभिव्यक्त गर्यो, त्यो हो शान थापा। एकचोटि जोरदार ताली शान थापाका लागि। असाध्यै राम्रा सृजनाहरू हामीले हेर्न पायौँ अहिले भिडियो। र सबैभन्दा बढी प्रभावित चाहिँ म दाइ हजुरबाट भएँ। क्या गजबको अभिनय तपाईँको, भाउजूसँगको लभ खतरा, माया प्रेम खतरा देखियो स्क्रिनमै। एकचोटि अमर बान्तु र भावना भाउजूलाई म अगाडि बोलाउँछु, एकचोटि आउनुहोस् त। कति राम्रो अभिनय गरे हजुरहरूले, भाउजूको अभिनय पनि त्यत्तिकै उत्कृष्ट, दाईको त कुरै गर्नु परेन। मलाई चाहिँ हजुरहरूको अभिनय र कामले अझ विशेष छोयो भनेर सम्मान व्यक्त गर्नका लागि यहाँ मैले बोलाएको हुँ। हस्, thank you. एकमुष्ट ताली बजाइदिउँ न पाँचवटै सृजनाका स्रष्टा कलाकारहरूलाई। सबैलाई सम्मान मैले व्यक्त गरिसकेँ। युट्युबमा गीत छँदैछ, हेर्दै सम्मान व्यक्त गर्नुहोला। जतिवटा लाइक कमेन्ट आउँछ त्यो सम्मान हो, जतिचोटि हेर्नुहुन्छ त्यो सम्मान हो। एकचोटि हेरिदिनु होला। अब अमर बान्तु दाईका लागि चाहिँ मिलाप परिवारबाट सम्मान छ, छोटो एक मिनटको। म अमर दाईलाई स्टेजमा आमन्त्रण गर्छु र मिलाप परिवारलाई आमन्त्रण गर्छु। कृष्ण भूषालजी, गीता अधिकारी बहिनी अनि राधेश्याम लेखाली दाई, एकचोटि प्लिज यो सम्मान अमर दाईका लागि। प्लिज। हजुर, हस्, अलिकति अगाडि आउँ न, फोटो अलि राम्रो आउँछ। हस्, ल। अबका लागि बसन्त विद्यासी थापा दाई।
धन्यवाद प्रिय नरेश भाइ। आजका स्रष्टा सर्जक अमर बान्तुज्यू र उपस्थित सम्पूर्ण आदरणीय मान्यवरज्यूहरूमा हार्दिक नमस्कार। विशेष गरी आज हाम्रो यो गीतकार अमर बान्तुज्यूको जुन निश्चित रूपमा आजको दिन हामीलाई यति उत्सव लगाइरहेछ, एकदम महोत्सव भइरहेको छ। दाजुको यो हरेक गतिविधिको लागि हामी निरन्तरको लागि हार्दिक शुभकामना दिन चाहन्छौँ। र गीतकार सङ्घ नेपालले हरेक स्रष्टा सर्जकको कृतिस्वमाथि यो बौद्धिक सम्पत्ति हो, बौद्धिक सम्पत्ति लगानीकर्ताको लगानी सुरक्षित गर्ने अभियानमा सधैँ अगाडि बढिरहेको छ। तसर्थ हामी गीत लेख्छौँ, गीत सङ्गीत गर्छौँ, गीत गाउँछौँ, गीतलाई लगानी गर्छौँ र आजको यो पाँचवटा गीतसँग आबद्ध हुने सङ्गीतकर्मी कलाकर्मीहरूप्रति हार्दिक बधाई। यी कार्यहरू निरन्तर हुँदै जाओस् सम्पूर्ण सङ्गीतकर्मी कलाकर्मीहरूलाई पनि। र अमर बान्तु दाजुको हामी कला कौशल क्षमता त प्रत्यक्ष रूपमा हामीले हेरिरहेका छौँ। आज उहाँको सङ्गीत पनि सुन्यौँ, अब्बल छ र अभिनय त भन्नै परेन, अघि नरेश भाइले पनि भन्नुभयो 101 नै छ। तसर्थ अमर बान्तु दाजुलाई एकदमै एकदमै हामी हृदयदेखि नै संस्थागत अथवा मेरो व्यक्तिगत र उपस्थित सम्पूर्णको तर्फबाट नै हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद बसन्त विद्यासी थापा दाईलाई। अब म शुभकामना शुभेच्छाका शब्दका लागि केशवलाल श्रेष्ठज्यूलाई आमन्त्रण गर्छु। भीम विराग प्रतिष्ठानका अध्यक्ष हुनुहुन्छ केशवलाल श्रेष्ठज्यू।
गलत मोडमा जब मोडिन्छ जिन्दगी, आफूदेखि आफै तोडिन्छ जिन्दगी। बाटो हो कि कुबाटो अन्धोलाई के मतलब, बाटो हो कि कुबाटो अन्धोलाई के मतलब, आँखै हुनेहरूको पनि ठोकिन्छ जिन्दगी। गलत मोडमा जब मोडिन्छ जिन्दगी, आफूदेखि आफै तोडिन्छ जिन्दगी। ढुङ्गाको चोटलाई ऐनाले सहनै पर्छ, ढुङ्गाको चोटलाई ऐनाले सहनै पर्छ, कमजोरीले नि यसरी टुक्रिन्छ जिन्दगी। गलत मोडमा जब मोडिन्छ जिन्दगी, आफूदेखि आफै तोडिन्छ जिन्दगी। लेखिन्छ बालुवामा अमर वान्तु, लेखिन्छ बालुवामा पानीमा लेखिँदैन, लेखिन्छ बालुवामा पानीमा लेखिँदैन, एउटै लहरले तर मेटिन्छ जिन्दगी। आज मलाई भिन्दाईको याद आइरहेको छ। यो भिन्दाईको याद आउनुको पछाडि मैले नेपालमा यो स्रष्टाहरूलाई सम्झिने क्रममा गीतको रचना, सङ्गीत, गायन यो सबै गर्ने असाध्यै कम व्यक्तित्वहरू मैले पाउने गरेको छु। अम्बर गुरुङ दाई, गोपाल दाई, गोपाल योन्जन, भीम विराग दाई र आज मैले अमर बान्तुलाई पनि पाएँ। भगवानले सबैलाई सबै थोक दिँदैन, but I do believe that each and every person has got the inherent ability. प्रत्येकसँग एउटा न एउटा खुबी लिएर आमाको गर्भबाट जन्म लिएको हुन्छ, तर सबैलाई सबै थोक दिँदैन। कहिलेकाहीँ त डाँड लाग्छ, किन यत्तिका धेरै कुरो एउटै मान्छेलाई दिइरहेको भनेर। अमरजी, डाँड लाग्छ। यो मान्छेलाई गीतकार बन्न, कवि बन्न जीवनमा एकचोटि रहर जाग्दो रहेछ, त्यो भावना हो। तर त्यो भावना र यथार्थ भने पृथक कुराहरू हुन्। कोही सोखले गीत लेख्छन्, कविता लेख्छन्, कसैलाई परिस्थितिले गीतकार बनाइदिन्छ, कवि बनाइदिन्छ, तर वास्तवमा यो गीतकारहरू, यो कविहरू आफ्नो तुष्टिकरणको निम्ति, आफ्नो सन्तुष्टिको निम्ति लेख्ने गर्दो रहेछ भन्ने मैले अनुभूत गरेको छु। विशेष गरिकन यी कविहरू, गीतकारहरू जब आफ्नो उत्पादन गर्छ, एउटा गीत लेखिसके पश्चात, एउटा आमाले आफ्नो शिशुलाई जन्म दिइसके पश्चात जुन त्यो पीडालाई बिर्सेर एउटा खुसीको अनुभूत गरे हुन्छ, त्यसै किसिमका अनुभूति गर्दो हो यी गीतकार महोदयहरूले। म त्यही अनुभूत गर्छु। हुन त कवि गीतकारलाई आमाको पीर, स्वास्नीको किचकिच, छोराछोरीको प्रश्न र देशको लागि एउटा अनावश्यक बहुला पनि भन्ने गर्छ, जो त्यसै पनि बकबक गर्छ। तर म त्यसो भन्दिनँ। अब मैले जस्तो अमरजीको विषयमा बोल्नको निम्ति मलाई हेटौँडादेखि म यहाँ आएँ। हाम्रो जरसाब राजेन्द्र थापाजीले मलाई केशव तिमी आउनुपर्छ भनेर भनेपछि म नआई बस्न सकिनँ र आज यो कार्यक्रममा सहभागी हुने अवसर पाएँ। मलाई बोलाइदिनु भयो, निम्तो गरिदिनु भयो, यसकारण म यो बान्तु परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। तीर्थजीले एकचोटि मलाई भन्नुभएको थियो, यो मान्छेहरूले जुन किन यस्ता किसिमका सिर्जनाहरू गर्छन् त भनेर भन्दाखेरि आफ्नो मृत्यु पश्चात पनि कतै बाँचिन्छ कि भनेर हो कि। तर एकचोटि त्यो पञ्चासेको डाँडामा पुग्ने बेलामा हिउँमा जब नाम लेखियो त्यतिखेर हामीले लेखेर आएका छौँ हिउँमा आआफ्ना नामहरू। अमरजी, मैले तपाईँलाई सुनाउँदैछु है। हामीले लेखेर आएका छौँ हिउँमा आआफ्ना नामहरू, एकछिनपछि हिउँ थपियो भने, एकछिनपछि हिउँ थपियो भने रहने छैनन् हाम्रा नामहरू। र एकछिनपछि घाम लाग्यो भने पनि बाँकी रहने छैनन् हाम्रा नामहरू। हामी रहँदा रहँदै नरहने हाम्रा नामहरू, हामी नरहँदा कसरी रहन्छन् हाम्रा नामहरू? मलाई बडो चिन्ता लाग्छ। यो अमर बान्तुको गीत यो हिउँमा लेखिएको नाम होइन, यो सबैको आत्मामा लेखिएको नाम हो। त्यसै कारण अमर सधैँ अमर नै रहन्छ। र अन्तिममा म एकपटक अमर बान्तवा शीर्षकको एउटा कविता सुनाएर म यहाँबाट बिदा हुन्छु। नरेशजी, कैयौँ दिनदेखि धरतीमुनि थिचिएर दबिएर बाँचे अमर, कैयौँ दिनदेखि धरतीमुनि थिचिएर दबिएर बाँचे, कति दिन नदीभित्र भोजपुरमा लेउ पालेर काटे। केही दिन भो जमिन फोडेर नदीले अर्कै बाटो लिँदा बगरमा फालिन आइपुगेको छु। तिमी तिमी यसलाई फोडेर सडक बनाई कुल्चन सक्छौ या मूर्ति सम्झी आफ्नो देवको पुज्न सक्छौ। म त फगत पत्थर हुँ, म त फगत पत्थर हुँ, सक्छौ भने कुद मलाई, सक्छौ भने कुद मलाई, भित्ताभरि, भुइँभरि, दलिनभरि, कोठाभरि, घरभरि, मनभरि म अमर वान्तु।
धेरै धेरै धन्यवाद हजुर। केशवलाल श्रेष्ठज्यूलाई हामीले सुन्यौँ, भीम विराग प्रतिष्ठानको अध्यक्ष। लेखेर उहाँ आउनुभयो। दाइ, हजुरको नाममा कविता नै लेखेपछि अब कुरो के बाँकी रह्यो र?
धेरै सर्जकहरूले यसमा राख्नु भएको छ र यो कार्यक्रम पनि मिलाप म्यागजिनको आयोजना हो र सर्वप्रथम मिलाप म्यागजिनका परिवार कृष्ण भूषाल र गीता अधिकारीलाई बधाई ज्ञापन गर्छु। र यति सुन्दर कार्यक्रमको आयोजना गरेर अमर वान्तु, जसको हामीले अघि एसपी दाईले भनिसक्नुभयो, एकल कवितामा हामी अचम्मित भएको थियौँ, त्यति सुन्दरसँग उहाँले आफ्ना कविताहरू वाचन गर्नुभएको थियो। र खास गरेर जीवनका भोगाईहरूलाई अमर वान्तुले कहिले कवितामा, कहिले गीतमा र अहिले त नायक भएर, सङ्गीतकार भएर र गायक भएर पनि प्रस्तुत भइसक्नु भएको छ। धेरै धेरै बधाई छ। अब यति बेला हामीलाई देश दुखेको छ, स्रष्टाहरूको नाम समेत सार्वजनिक भएको छ, विदेशीहरूले हामीलाई चोर र भ्रष्टाचारी भनेको अवस्था छ। यस्तो बेलामा यति राम्रो सिर्जनाहरू हामीले 5वटा सिर्जनाहरू यहाँ प्रस्तुत जुन भयो, आनन्द लियौँ। तर यतिले मात्र तपाईँ हामीले देश थाम्दैनौँ। साँच्चै भन्ने भने यति बेला ठुला दुई देशको बिचमा हामीले जति फाइदा लिएर जति यो देशलाई समृद्ध बनाउनु पर्थ्यो, लोकतन्त्रपछि गणतन्त्र पनि हामीले ल्यायौँ, तर समृद्धि ल्याएनौँ, सभ्यता ल्याएनौँ। र यी कुराहरू हाम्रा सबै सर्जकहरूले अहिले प्रस्तुत गरिरहनु भएको छ। र आज अमर वान्तुले जुन हिसाबले आफ्ना प्रस्तुतिहरू देखाउनु भयो, आफ्ना विशेषताहरू जुन देखाउनु भयो, एउटा गीतकारको रूपमा, एउटा कविको रूपमा अहिले प्रस्तुत हुँदै हुनुहुन्छ, एउटा सर्जकको रूपमा, त्योभन्दा पनि एउटा सङ्गीत आफै भर्ने र स्वर पनि आफै दिने र आफै अभिनय गर्ने भनेपछि त्यो विशिष्ट प्रतिभाको म दर्जा दिन्छु। र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको पूर्व अध्यक्ष र साहित्यिक पत्रकार सङ्घको अध्यक्षको हैसियतमा फेरि पनि बधाई ज्ञापन गर्छु। र यति सुन्दर कार्यक्रममा यहाँहरूको उपस्थितिले साँच्चै भने उहाँलाई एकचोटि जोरदार तालीले सम्मान गर्न पनि आग्रह गर्छु। धन्यवाद।
दिपाश्री निरौलाजीलाई।
कुटु कुटु खायो मुटु गर्यो कमालै, कुटु कुटु खायो मुटु गर्यो कमालै, कति माया लाग्छ तिम्रो आनी बारीलाई, कति माया लाग्छ तिम्रो आनी बारीलाई। साँच्चै सुमित दाइ यहीँ हुनुहुन्छ। मैले त यसो गाउने जमर्को मात्रै गरे हो, मलाई खालि घचेडी घचेडी गायिका बनाइदिइसकेँ। होइन दाइ, होइन होइन। आज म अमर दाईलाई कुरा गर्दाखेरि दाई अहिले त सङ्गीतकारको रूपमा दाई फेरि परिचित भइरहनु भएको छ र मलाई के लागिरहेछ भने दाई सबै कुरा हो तर राम्रो असल मान्छे हो। आजको यो खचाखच यो हाउसफुल सो दाईको व्यवहारले नै गर्दा हो। र हामी पनि पिकनिकमा थियौँ निर्देशक समाजको, ओहो अमर दाईको कार्यक्रम छ त्यहाँ गएन भने त बित्तिन्छ जस्तो फिल भएको क्या आफैलाई। तपाईँले गाली गर्नुहुन्छ भन्दा पनि नि आफैलाई फिल भएको थियो। त्यस कारणले गर्दा पनि आज हामी यहाँ छौँ। तपाईँको व्यवहार, तपाईँको आत्मीयताले गर्दाखेरि आज हामी सबैजना छौँ यहाँ। दाईको यति यसरी नै सबैभन्दा ठुलो कुरा चाहिँ दाईलाई रोग नलागोस्, दाईको एकदमै सुस्वास्थ्य दीर्घायुको कामना गर्छु म मेरो दाईलाई, मेरो प्यारो दाई। अब त हिरो भइसक्नुभयो, के थाहा कुन बेला चान्स आउने हो हिरोइन हुनलाई। भाउजू, भाउजूले थम्सअप दिइसक्नुभयो, के हो के हो नि अब तिम्रै पर्व भनेर भाउजूको हात छोडेर मलाई टक्क पक्रिने। दाइ त फाइट आफै गरे होइन त?
आफै हो, म त कराते खेल्ने हो नि त, म त नि कराते खेलेको हो।
ए आज त नखेलौँ दाइ, आज सकिँदैन। दाइ thank you so much. दाइलाई, भाउजूलाई, म्यागजिनलाई, कृष्ण सरलाई अनि केशव सर गइसक्नुभयो क्या हो उहाँलाई, उहाँ पनि उहाँदेखि आउनुभएछ हेटौँडादेखि। अनि उहाँले 6 मिनट बोल्दाखेरि पनि ओके ओके भनिरहेको थियो, किनभने हेटौँडादेखि आउनुभएको हो नि त। त्यही भएर चाहिँ आज चाहिँ मैले विशेषतः सम्झिनुपर्छ हाम्रो चलचित्रलाई वाह बनाइदिने, गीत लेखेर हामीलाई यो ठाउँमा पुर्याइदिने राजेन्द्र थापा दाई, आदरणीय दाई, एकदमै धेरै। केशव दाई यहीँ हुनुहुँदो रहेछ। दाई हजुरले 6 मिनट 10 मिनट बोल्दा पनि हामी ओके थियौँ, किनभने दाई हेटौँडादेखि आएछ। अनि होइन दाई, दाईलाई स्वागत छ दाई। अनि त्यसपछि सबैजनालाई धन्यवाद, नमस्कार। मैले मान्नुपर्ने व्यक्तित्वहरू धेरैजना हुनुहुन्छ, एकजनाको नाम छुट्यो भने मलाई नै रातभरि निन्द्रा नलाग्ला। त्यही भएर चाहिँ म सबैलाई एकदमै धेरै मनदेखि नमन गर्दै thank you so much. दाइले 5वटा गीत निकाल्नु भएको छ, मैले सुनिरहेको थिएँ। अहिले म्युजिक भिडियो बन्दैन, म्युजिक भिडियोमा काम छैन भनेर सुनिरहेको थिएँ। दाइले 5वटा निकालिदिनु भयो, दाइ सबैलाई रोजगार दिनुभएको छ। जय होस् दाइको, thank you.
र अब भने कार्यक्रमको अन्त्यतिर हामी आइसकेका छौँ। फेरि एकचोटि लास्टमा म यो 5वटा गीतसँग सम्बन्धित व्यक्ति विशेषलाई चिनाउँछु, स्टेजमा बोलाउँछु, त्यो अन्तिममा हो। त्योभन्दा अगाडि आदरणीय व्यक्तित्व राजेन्द्र थापाज्यूलाई मैले बोल्न दिइसके पछाडि सबैको प्रतिनिधित्व हुन्छ। अब कतिलाई लाग्यो होला मैले अमर बान्तुजीलाई शुभकामना दिनुपर्छ, शुभेच्छा दिनुपर्छ, कति धेरै मेरा मनमा ती भावनाहरू छन्, भन्नुपर्ने कुराहरू छन् भन्ने सबैको मनमा छ। त्यो सबै मनलाई म एकमुष्ट रूपमा सम्मान गर्छु। एकचोटि जोरदार ताली यहाँहरू सबैका लागि, यहाँहरूको यो मनका लागि र अमर बान्तुजीलाई सबैको शुभकामना, शुभेच्छा, शुभ आशीर्वाद लागोस्। एकचोटि जोरदार ताली अमर बान्तु दाइका लागि।
खै अमर भाइ त यहाँ थियो है। ल अब यो बधाई सदाई बधाई भन्नु मलाई एकदम अप्ठ्यारो परेको। अमर बधाई भन्ने हो कि बधाई अधुरो हुन्छ कि छ र भावनालाई चाहिँ के भन्नु, स्याबासै भन्नु। अनि यो बेसिकल्ली अमरलाई हामीले, मैले चाहिँ भन्नु पहिले हामीले गीत सुनेरै चिनेको, उसको विभिन्न पत्र पत्र थाहा थिएन। ऊ चाहिँ नि पत्रे चट्टान भन्ने थाहा थिएन के, फुट्दै निस्किँदैको निस्किँदै कति अहिले पनि थाहा थिएन। अनि बेसिकल्ली अहिले पाँचवटा गीतको सिद्धेछ। मैले हाम्रो अमर भाइलाई भने सक्यो र भने, मैले नर्मली अरू ठाउँमा कति अझै कति छ भन्नु पर्थ्यो, यहाँ त मैले सक्यो र भने। अनि अमरको एउटा सङ्गीत गरेको कस्तो बाठो मान्छे, उसले एउटा गीतमा एसपी भाइको गीतमा होला धेरैचोटि आ गरेर याद छ, हालेछ, याद छ। त्यो उसले के गरेको छ, गीतकारको नाम भनेर छ, आ आ आ तिनवटा अमर भयो, अर्को अमरदीप, अनि लास्टमा एसपीको आ गरेको छ क्या भन्ने कुरा। यी पाँचैजना अब वास्तवमा अनि कलाकारहरू पनि राम्रो, सान अर्को सान पनि यसै भऱ्यो नि, सानको पनि धेरै राम्रो लाग्यो। अब आजकल यस्तो गीतहरू सेन्टी गीत गर्दैन कसले पनि, आजकल त पल्लारे घरकोले कुनै के गर्यो है घोच्यो, त्यस्तो सुन्यो भने सेन्टी फ्ल्याट भन्ने गीत मात्रै सुनिन्छ, तर सेन्टी फ्ल्याटको बेलामा उसले सेन्टी गीत गरिदियो। फेरि मलाई कहाँ राखिदिएको छ भने त्यहाँनिर टाउको यसो उठाउनु पर्ने, अनि कस्टामा राखेको छ भने ज्योति मगरको कार्यक्रम भावना स्टेजको अगाडि राखेको जस्तो बनाएको छ है, त्यहीँ लगाएर राखेको छ है, कति नजिक रहेछ क्या है। अनि तर उसले के गरेको छ भने त्यहाँ कुनै ज्योति मगरको गन्ध पनि छैन, कतै पनि छैन सान र उनको। तर कलाकार पनि राम्रो छ, गायनमा अब सबैको नाम लिनु पऱ्यो, गायन पनि राम्रो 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 गायन छ। अनि बेसिकली अलराउन्ड भयो भने यति अलराउन्ड हुन गाह्रो छ, कोसिस गरेर जाने हो, अझ के के आउँछ गाह्रो छ, गाह्रो गाह्रो पनि सफल हुन सकिन्न के। अब यो सेन्टी गीतहरू छ, तर सेन्टी गीत चाहिन्छ पनि जिन्दगीमा सबै कुरा सबै चिज त्यो मऱ्यो भने त खालि सबै सेन्टी फ्ल्याट मात्रै हुँदैन। र मैले आज एउटा त्यहाँ उसको सङ्गीतको प्याटर्न हेर्दा हेर्दै मैले पनि निर्णय गरेँ, एउटा गीत चाहिँ मैले उसलाई लेख्दैछु है। तर त्यो चाहिँ सायद नाच सेन्टी फ्ल्याटवाला गीत लेखेको, सेन्टी होइन है, धरानमा गऱ्यौँ भनेर साईमासँग गरे जस्तो गीत हो होइन, ठिकै छ। अनि अब तिमीलाई मैले के उपनाम दियो, के उपाधि दियो, हुन त केशवजीले सबै कुरा बोलेर गइसक्नुभयो। अब यसबेली त अब त्यो अब शङ्करकै कुरा ताण्डव मध्ये पत्याउन सकिन नसकिन होइन, गाह्रो भयो, सबभन्दा गाह्रो भनिन्छ। इन्डियामा पनि शिवजीको ताण्डवमा लयमा पर्न बहुत गाह्रो भनिन्छ, त्यो भनेपछि त असाधारणै भयो। अब भोजपुरीको भएको हुनाले भोजपुरीहरूको सबै नाम लिनु परेन होइन, भोजपुरीहरूको। अनि तिमीलाई एउटै के नाम दियोस् होला, यो तिम्रो होल विविध देख्दाखेरि छ नि। अनि उसले त धेरै थाहा छैन, गीतकार सङ्घले एउटा पहिले एउटा सम्मानको कार्यक्रम राखेको थियो, हामी पाँचजना दिइसकेपछि हामीसँग पैसा नभएर अब हाम्रो कार्यक्रम बन्द हुने बेलामा चुडाकोहरू यो शुभ विश्वनाथ सबै थिए, उनीहरूले उसलाई म उसलाई रिक्वेस्ट गरेर उसले यो कार्यक्रम जगायो नि, नत्र भने यो हाम्रो सम्मान कार्यक्रम त्यो गीतकार सङ्घको 5 जना भएपछि म पछि हुने थिएन। त्यो अवस्थामा गर्न सक्दैन। त्यो पनि एउटा पत्र उसको एउटा जुन बहुत गाह्रो छ, पैसा कोसँग हुँदैन र, पैसा भएर त हुँदैन नि त, होइन? पैसा भएर हुँदो रहेछ। मन पनि भन्दिनँ म, के हो के हो त्यो मन भन्ने मात्रै के हो के हो है। अनि तिमीलाई एउटै नाम दिन्छु म, के भन्नु भन्दा गीतकार भन्नु कि सङ्गीतकार भन्नु, तिमीलाई सयपत्री है अमर भाइ। ल 3 मिनट लाग्छ, 3 मिनट गऱ्यो होइन।
शब्द सङ्गीत अमर बान्तु, अगाडि आउनुहोस्। स्वर मनोज थापा, सुनिता थेबिम। अब कलाकारमा अभिषेक खड्का, सजिना श्रेष्ठ, प्लिज अगाडि आउनुहोला। अघि मैले नाम धेरैचोटि लिएको नाम डिओपीमा बुद्ध थापा, चारवटा गीतको उहाँ डिओपी हुनुहुन्छ, डिरेक्टर अफ फोटोग्राफी। एडिटरमा विवेक सुनार, विवेकजीले पाँचवटै गीतको एडिट गर्नुभएको हो र पाँचवटै गीतको निर्देशन गर्ने शान थापा, अब्बल निर्देशक। अब फिल्म निर्देशन गर्दै शान थापा, शानका लागि एकचोटि जोरदार ताली। माया हल्का हल्का गीत, शब्द सङ्गीत अमर बान्तु भइहाल्नुभयो। स्वर सत्यराज आचार्य, सहीमा श्रेष्ठ। सहीमाजी अगाडि आउनुहोला प्लिज। त्यस्तै कलाकारमा प्रभात पाल ठकुरी र कुसुम शर्मा, प्रभातजी अगाडि आउनुहोला। मनको फुलबारी यो गीतको गीतकार हुनुहुन्छ अमरदीप सुनुवार, अमरदीप सुनुवार अमरजी, सङ्गीत अमर बान्तुजी भइहाल्नुभयो। स्वर सारिका घिमिरे, बिसी राई, सारिकाजी हामीसँग हुनुहुन्छ, सारिकाजी अगाडि आउनुहोला। सम्बन्ध गीत, यसमा शब्द एसपी कोइराला, म आदरणीय एसपी दालाई अगाडि आमन्त्रण गर्छु। स्वर प्रताप दास, कलाकारमा सागर खनाल, गुराँस ढकाल। गुराँसजी हुनुहुन्न? ओके, सागरजी हुनुहुन्छ। तिम्रै प्रवाह अमर बान्तु नै हुनुहुन्छ सबैमा यसमा। देखि सुनिता थेबिमले साथ दिनुभएको छ अमर दालाई। भनेपछि कलाकारमा अमर बान्तु, भावना राई, भावना भाउजू अगाडि आउनुहोला। र यसमा डिओपी हुनुहुन्छ दिनेश पराजुली, प्लिज। अब मिलाप परिवार, हजुर यता भाउजूसँग उभिनु न, दाई भाउजूसँग उभिनुहोस् त, दाई भाउजू उभिनु पर्यो।
अलि उता जानु।
अब यो गीता बहिनी खै आउनुहोस्, यो उहाँहरूको हातमा हामी राखिदिन्छौँ, उहाँहरूले सार्वजनिक गर्नुहुनेछ। अडियो भिडियो टिमले विमोचन गर्नेछ आजका यी पाँचवटा गीतहरूलाई औपचारिक रूपमा। दिनुहोस् त। हर पल हर क्षण, माया हल्का हल्का, मनको फुलबारी, सम्बन्ध र तिम्रै प्रवाह, यी पाँच गीत आजबाट सार्वजनिक भए। अडियो भिडियो दुवै रूपमा विश्व बजारमा आए। जुन उद्देश्यका साथ यी गीत तयार भएका हुन् सो उद्देश्य प्राप्त होस्। सफलताको शुभकामना अमर बान्तुको एकल सङ्गीतलाई र जोडिनुभएका सम्पूर्ण सर्जक स्रष्टाहरू सबैलाई धेरै धेरै बधाई।
समयको पाबन्दी छ सबैलाई, त्यस कारण म सरस्वती एकैचोटि भन्नै पर्ने कुराहरू छुट्न सक्छ, त्यस कारण विषयवस्तुमा म प्रवेश गरेँ, सरी माफ पाऊँ। सबैजना यो आजको भव्य उपस्थिति अनि लन्डनमा बस्नुहुने मेरो मनको फुलबारीमा भन्ने गीत गायक बिसी राई हुनुहुन्छ। उहाँले यो कार्यक्रमको लागि केही आर्थिक सहयोग मलाई गर्नुभएको छ। उहाँलाई एकपटक जोरदार ताली बजाइदिन अनुरोध गर्दछु। त्यस्तै मलाई माया गर्नुहुने, मलाई हरेक कार्यक्रमहरूमा सहयोग गर्नुहुने सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता रमेश रोक्काज्यूले मलाई केही आर्थिक सहयोग गर्नुभएको छ। उहाँलाई पनि म ताली बजाएर स्वागत गरिदिन हुन अनुरोध गर्दछु। त्यस्तै मेरो अनन्य मित्र, मैले पहिला पनि भनेको थिएँ, साथीभाइ छानेर बनाउन पाइन्छ तर छिमेकी चाहिँ रोजेर बनाउन पाइँदैन, कम्प्रोमाइज गर्नुपर्छ भन्ने थियो। तर म चाहिँ यस्तो भाग्यमानी छु, एकदमै मिल्ने साथी मेरो नारायण भाइ, नारायण भट्टराई र ज्योति बहिनी, मैले तिहारमा टिका लगाएको मेरो चेली, उहाँहरूलाई मैले तपाईँको मिल्ने साथी भएको हुनाले मैले घरै छेउमा छिमेकी पनि बनाएको छु। उहाँले पनि मेरो हरेक कार्यक्रममा सहयोग गर्नुभएको छ, आर्थिक सहयोग गर्नुभएको छ, हरेक कुरोमा चाहिँ सहयोग गर्नुभएको छ। यहाँहरूलाई मेरो हार्दिक धन्यवाद। त्यस्तै म नराम्रो मान्छे भए पनि आज अलिक हेर्न लायकको बनाइदिने हुने मेरिना इम्पेक्स, यो जुन मैले हिजो नरेश सरलाई पनि भनेको थिएँ, यो आज मैले लगाएको पहिरन चाहिँ तपाईँ मेरिना इम्पेक्सले चाहिँ गर्नुभएको छ। त्यसमा विशेष गरी अत्यन्तै मेरो प्रिय भाइ राम अर्याल, उहाँले चाहिँ मलाई घरैमा, म बेठिकान बेहिसाब हिँड्ने मान्छे, मलाई नगर्नु न नगर्नु भाइ भन्दा पनि घरैमा आएर अस्ति त्यो कालिदास कम्पनी प्राइभेट लिमिटेडमा हामी व्यस्त थियौँ, त्यहीँनिर आएर नापेर लानुभयो। छक्क पनि पर्नु होला उहाँको त्यो यस्तो मान्छेलाई कसरी सम्मान गर्ने भनेर उहाँको लिएको मान्छेले पनि पत्याउनु भएन होला। तर यो जुन जति डेकोरेटेड छु राम भाइ, thank you, र मेरिना इम्पेक्स परिवार। र यो यहाँ अघि तपाईँको लोगोमा जुन ह्याट थियो र यो जुन अहिले मैले यो ह्याट लगाइरहेको छु, यो अफ्रिकन के अरे अस्ट्रेलियन कङ्गारूको, यो सिङ्गापुर पुलिस कम्पनीका परिवारहरू जस्तै मेरो सोल्टिनी अञ्जना राई, शिला राई, मिना राई लगायत सम्पूर्ण सिङ्गापुर परिवारलाई चाहिँ म हार्दिक धन्यवाद भन्न चाहन्छु। त्यस्तै शान थापा त अब धन्यवादको पात्र भइहाल्नुभयो, यसलाई म जान्न। अब अनि यो कार्यक्रमहरूमा गर्नुमा विभिन्न धेरै कुराहरू मैले जानेको छुइनँ, यसमा सहीमा श्रेष्ठले धेरै कोअर्डिनेट गर्नुभएको छ, यहाँलाई पनि धेरै धन्यवाद। पत्रकारज्यूहरू त अब चौथो अङ्ग डर लाग्छ पनि होइन, बेलामा सम्बोधन नभए पनि अवश्य यो हाम्रो आजका यो विषयवस्तुलाई हजुरहरूको माध्यमबाट चाहिँ सम्प्रेषण हुनेछ भन्ने विश्वास लिएको छु। हजुरहरूलाई सम्मान र सबै सबै प्रिय मनहरू जो आज मेरो सृजनालाई भन्दा पनि मलाई माया गरेर उपस्थित हुनुभएको छ, सबै सबैलाई हार्दिक नमन गर्दै अब मेरो चाँडै अघि नै मैले भने, अब यो चाँडै मेरो एकल अकस्टिक कविता वाचन, साहित्यिक साँझ र तपाईँको एकल अकस्टिक लाइभ म्युजिक गर्ने भनेर मैले आदरणीय राजकुमार सर, म अचम्म हुन्छु उहाँको तपाईँको त्यो अकस्टिक कम्पनी देखेर। नराङ राईज्यू, उहाँहरूको कार्यक्रममा उहाँको धेरै पटक म गएको छु। मेरो आदरणीय बाजे नन्दराज राई समाजसेवी हुनुहुन्छ, धेरैजना हुनुहुन्छ। अब यसलाई मैले छोटाएर एउटा छोटो कविता त्यो कार्यक्रमको लागि चाहिँ म भन्न चाहन्छु, यहाँहरूलाई अनुमति चाहन्छु है।
भाउजूलाई दिनु त धन्यवाद।
कार्यक्रम अहिले प्राय गरी भोज भतेरमा जाँदाखेरि सादा भयो भने, मानव रक्सी भएन भने तपाईँको अलिक खल्लो हुने गरेको छ कि। आजको भेला पनि अलिकति त्यस्तै यो सादा भएको न अलिकति मादक बनाऊ भनेर कविता भनौँ कि छोटो गीत, छोटो कविता भनौँ कि गीत भनौँ। शीर्षक छ रक्सी।
साँझ पर्यो।
अलिकति मताइदिउँ भनेर। रक्सीको नसा के नसा, रक्सीको नसा के नसा, तिम्रो नसा पो नसा त रागिनी। रक्सीको नसा के नसा, तिम्रो नसा पो नसा त रागिनी। तिम्रै रङमा रङ्गिने रहर छ, आउन मनाउ सँगै उत्सव सियस जिन्दगानी। रक्सीको नसा के नसा, तिम्रो नसा पो नसा त रागिनी। तिम्रै रङमा रङ्गिने रहर छ, आउन मनाउ सँगै उत्सव सियस जिन्दगानी। लट्ठै पार्ने अम्मल रहेछौ, हायल कायल भए। लट्ठै पार्ने अम्मल रहेछौ, हायल कायल भए। सीमा विहीन सौन्दर्यले पल पल घायल भए। सीमा विहीन सौन्दर्यले पल पल घायल भए। रक्सीको नसा के नसा, तिम्रो नसा पो नसा त रागिनी। तिम्रै रङमा रङ्गिने रहर छ, आउन मनाउ सँगै उत्सव सियस जिन्दगानी। रुझेर मायाको झरीमा, रुझेर मायाको झरीमा आउन प्यास मेटाउँ।
सकिगयो नि।
रुझेर मायाको झरीमा आउन प्यास मेटाउँ।
समर्पित भई एक अर्काको अङ्ग अङ्गमा भेटाउँ। अलिक बढी भयो। रक्सीको नसा के नसा, तिम्रो नसाको नसा त रागिनी, तिम्रै रङमा रङ्गिन रहर छ, आउन मनौ चियर्स जिन्दगानी। धन्यवाद।
क्या रोमान्टिक दाइ, अमर दाइ, हजुरले जसरी यो कविता भनिरहनु भएको थियो नि, जुन मुडमा सबैभन्दा बढी इन्जोय भावना भाउजूले गरिरहनु भएको थियो। अरू त ताली बजाइरहनु भएको थियो होइन, तर भाउजूले फिल गरिरहनु भएको थियो। त्यहाँ रागिनीको ठाउँमा भावना भए के बिग्रिन्थ्यो? यहाँ चाहिँ क्वेसन छ,
केही शङ्का पनि छ।
यहाँ शङ्का पनि छ। अनि फेरि त्यो चियर्स जिन्दगी भनेर जोड्न मात्र खोजे हो, चियर्स अर्कैसँग हो, अर्को पनि जिन्दगी छ तपाईँको। भावना भाउजूभन्दा बाहेक अरू जिन्दगी हामी हेर्न सक्दैनौँ। एकचोटि जोरदार ताली अमर भावनाका लागि। अब कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला हुन लाग्दैछ। अब यसलाई विसर्जन पनि गर्नु पर्यो औपचारिक रूपमा। म स्टेजमा आमन्त्रण गर्न चाहन्छु सभा अध्यक्ष कृष्ण भूषाल सरलाई।
Thank you Naresh sir, धेरै धेरै धन्यवाद। यो कार्यक्रमलाई हामी कसरी गर्ने के गर्ने भनेर सोचिरहेको थियौँ, उहाँले यति धेरै स्मुथली यसलाई समापन गर्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद, शुभकामना अमर सरलाई। योभन्दा अगाडि हामी शङ्कर होटलमा उहाँको कार्यक्रम गरेका थियौँ, त्यस्तै भव्य कार्यक्रम आज यहाँहरू सबै उपस्थित भएर गरिदिनु भएको छ। यहाँहरू सबैप्रति आभार व्यक्त गर्दछौँ। सबै विशिष्ट व्यक्तिहरू हुनुहुन्छ, आज हामीले कसैलाई प्रमुख अतिथि बनाएनौँ। सबै आफ्नो क्षेत्रमा एउटा उचाइ चुमेको व्यक्तित्वहरू हुनुहुन्छ। हाम्रो निमन्त्रणलाई स्वीकारेर आइदिनु भयो, यहाँहरू सबैमा हार्दिक आभार व्यक्त गर्छु। सबैलाई यहीँबाट एकमुष्ट नमन गर्न चाहन्छु। मिलाप, अलिकति म मिलापको बारेमा एक मिनट बताउन चाहेँ। हामीले विगत 15 वर्षदेखि मिलाप मासिक निकालिरहेका छौँ र यसका केही प्रकाशनहरू पनि हामीले पाठकमाझ ल्याइरहेका छौँ। उपन्यास, गीति, कविता, यस्तै हामीले छिटै जनक रावलको गीति सङ्ग्रह प्रकाशन गर्न गइरहेका छौँ। मिलाप म्यागजिनलाई अन्तर्राष्ट्रिय म्यागजिन बनाउनको लागि मैले नाम लिनै पर्ने एउटा नाम छ, राधेश्याम लेकाली। उहाँले अनेसासा मार्फत यसलाई धेरै देशहरूमा, धेरै च्याप्टरहरूमा पुर्याउनु भएको छ। धन्यवाद राधेश्याम सर। सबैमा पुनः धन्यवाद दिँदै हामीले 5:30 बजे छोड्नुपर्ने थियो हल, 5:30 बजे हल छोड्नै पर्छ। समयको पाबन्दीलाई ख्याल गर्दै यहाँहरू सबैमा नमन गर्दै बिदा हुन्छु। फेरि पनि यस्तै माया साथ सहयोगको अपेक्षा गर्दै धेरै धेरै धन्यवाद। नमस्कार, शुभ सन्ध्या।